नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-४०। सीता रामलाई खबर पठाउँछिन्। यी महात्मा वायुपुत्रका कुरा सुनेपछि देवकन्या समानकी सीता आफ्नो उद्धार सम्बन्धी कुरा भन्न लागिन्। हे हनुमान, वृष्टिको अभावले गर्दा सुक्न लागेको आधा पाकेको बाली पुनः पानी पर्नाले जसरी बेसरी पस्टाएर आउँछ, त्यसै गरी मिठो मिठो बोली बोल्ने तिमीलाई देख्न पाएकोले म रोमाञ्चित भइराखेकी छु। ममाथि यस्तो किसिमको दया गर कि शोकले क्षीण भइराखेका यी अङ्गले कामको अभिलाषा उत्पन्न भई म ती पुरुष सिंहको स्पर्श गर्न पाऊँ। हे बानर श्रेष्ठ, रामलाई यो चूडामणि दिनु र साथसाथै रिसको झोकमा परी कुशको बाण चलाएर कागको एउटा आँखा फोरिदिएको कुरा पनि सम्झाउनु। सीताको टीका मेटिँदाखेरि तपाईँले उनको गालामा मैनशील धातुको तिलक बनाएर लगाइदिनु भएको थियो रे भनेर यस कुराको पनि सम्झना गराइदिए। वीर्यवान रामचन्द्र इन्द्र र वरुण जत्तिकै पराक्रमी छन्, तापनि राक्षसले मलाई हरेर ल्याएको र राक्षसहरूको माझमा मैले बस्नु परेको कुरा यिनले कसरी सहिराखेका होलान्। यस अलौकिक चूडामणिलाई मैले आजसम्म बडो यत्न गरेर राखी छाडेकी हुँ। यस्तो आपत्तिमा परेकी छु, तापनि अझै पनि यसलाई हेर्दा तपाईँलाई हेरे जत्तिकै मनमा आनन्द हुन्छ। जलबाट उत्पन्न भएको यस मणिलाई मैले चिनो जस्तो गरेर तपाईँ कहाँ पठाएकी छु। शोक सागरमा डुबेकी हुनाले अब म धेरै दिन जिउँदी रहन सक्ने छैन। खप्नै नसकिने दुःख, मुटु छेड्ने वचन, राक्षसहरूको माझको बसाई, यी सबै यातना केवल तपाईँका लागि सहेर बसेकी छु। हे राजपुत्र, एक महिनासम्म म बाँचिरहन्छु, त्यसपछि त तपाईँ बिना मेरो जिउने कुरा असम्भव छ। राक्षस राज रावण बडो निर्दयी छ। मेरो उपरको यसको दृष्टि राम्रो छैन। तपाईँ विलम्ब गर्न लाग्नु भएको छ भन्ने कुरा थाहा पाएपछि त एकछिन पनि बाँच्न सक्ने छैन। आँखाभरि आँसु गरेर मनमा दया उठ्ने गरी सीताले भनेका यी कुरा सुनेपछि महातेजस्वी वायुपुत्र हनुमान भन्न लागे, हे देवी, म सत्यका नाम शपथ हालेर भन्दछु कि तपाईँको शोकले गर्दा राम सबै कामदेखि विमुख भइराखेका छन्। रामलाई दुःखमा परेको देख्दा लक्ष्मण समेत ताप मानिरहेका छन्। जसो तसो गरेर मैले तपाईँको पत्तो लगाइहालेँ। अबलाई ताप गर्ने केही प्रयोजन छैन। हे सुन्दरी, अब चाँडै नै तपाईँले आफ्नो शोकको अन्त भएको देख्न पाउनुहुनेछ। यी दुवै महाबली पुरुष सिंह राजपुत्र तपाईँलाई भेट्नका लागि उत्साहित भएर लङ्कालाई भस्म पारिदिनेछन्। हे विशालाक्षी, युद्ध क्षेत्रमा बन्धुवर्गको साथसाथै रावणलाई मारेर यी दुवै राजकुमारले तपाईँलाई आफ्नो अयोध्या नगरीमा लिएर जानेछन्। कुनै प्रकारको खोट नभएकी हे सीते, जुन चिनो केवल रामचन्द्रलाई थाहा छ र जसमा दृष्टि पर्नासाथ यिनलाई प्रसन्नता हुन्छ, यस्तो चिनो मलाई दिनुहोस्। यसपछि सीताले छक्क परेर भनिन्, मैले त तिमीलाई पहिले नै अति उत्तम चिनो दिइसकेकी छु। हे वीर, यस गहनालाई सावधानीसँग हेर्न साथ उनले तिम्रो कुरामा पत्यार गर्नेछन्। श्रीमान हनुमान त्यस श्रेष्ठ मणिलाई लिएर सीतालाई टाउको निहुर्याएर प्रणाम गरी जान तयार भए। सीताले यिनलाई उड्नका लागि उत्साहित भएको र बडो वेगसँग ठुलो ठुलो हुँदै गएको देखेपछि आँखाभरि आँसु गरेर बडो दया लाग्ने गरी लरबराउँदो स्वर गरेर भन्न लागिन्, हे हनुमान, सिंह समानका पराक्रमी राम लक्ष्मण दुवै भाइलाई, सुग्रीवलाई तथा यिनका मन्त्री सबैलाई मेरो क्षेम कुशल सुनाइदिए। तिमीले यस्तो कुरा गरे जसलाई सुन्न साथ महाबाहु रामचन्द्र यस दुःखसागरबाट मलाई पार लगाउने प्रयत्नमा लागुन्। राम नेर गई मेरो यो कडा दुःखको र राक्षसहरूद्वारा भएको मेरो अपमानको सबै हाल सुनाइदिए। हे वानर श्रेष्ठ, तिम्रो यात्रा मङ्गलमय होस्। राजपुत्री सीताको अभिप्राय जान्नाले कृतार्थ र प्रसन्न भएका हनुमान अब त काम अलिकता मात्र बाँकी रहन गयो भन्ने विचार गरेर उत्तर दिशातिर जानका लागि मन गर्न लागे।